हैन। अनि त्यही समयमा चाहिँ एउटा भिडियो बनाऊँ न भनेर मलाई चाहिँ भिडियो बनाउन मन लागेर चाहिँ यो भिडियो बनाएको है। अब अन्यत्र नलिनु होला, अब कतिलाई त लाग्छ नि त, ए नक्कल पारेको नि भिडियो हाल्ने काम छैन, भिडियो बनाउने बस्ने भन्ने त लागिसक्यो कतिलाई हैन। कतिले मुख फोरेर भन्न सक्नुहुन्न। अब विशेष त बुहारी मान्छे भइसकेपछि फेरि धेरै कुराहरू आउँछन् हैन। छोरी चाहिँ अब म छोरीतर्फबाट हेर्दा चाहिँ केही जस्तो हुँदैन, खुसी लाग्छ उनीहरूलाई, ए यसले भिडियो हालेछ र हामीले हेर्न पाएको छ भन्ने जस्तो हुन्छ। अब बुहारीतर्फबाट सोच्दाखेरि चाहिँ ए काम छैन, बुहारी मान्छे भएर यस्तो गर्ने, घरको काम गर्नु छैन भनेर भन्नुहुन्छ हैन। फेरि मेरो घरको मान्छेले चाहिँ भन्नुहुन्न है। मेरो घरमा चाहिँ एकदमै जेसुकै गर, सिर्फ आफू खुसी हुन पर्यो, तिमी जे पनि गर, तिमी खुसी छौ गर, तिमी दुखी छौ त्यो काम नगर भन्ने चाहिँ मेरो फ्यामिली हुनुहुन्छ हैन। मलाई घरबाट कुनै पनि रोकटाप यताउति कुरा त्यस्तो केही पनि छैन। अब कुरा चाहिँ केही गर्नै हुँदैन कि साथीहरू, फेरि यहाँ एउटा कुरा स्पष्ट तरिकाले नभनिकन फेरि हुँदै हुँदैन, किनभने गलत अर्थ लाग्छ, त्यही भएर मैले चाहिँ भन्न खोजेको हो। अनि म चाहिँ पसल जानको लागि रेडी हुँदै थिएँ, त्यही भएर भिडियो बनाएको साथीहरू। अनि मैले चाहिँ जहिले पनि यसरी लिप लाइनर लगाउन खोज्छु, भाँचिन्छ, लाउनै नजान्ने हो कि के हो के हो कि। अनि जहिले पनि त्यो तिखारी तिखारी त्यत्रो भइसक्यो लिप लाइनर हैन साथीहरू। कपाल पनि बढेर त्यत्रो लामो भइसकेको रहेछ मेरो हैन। मलाई चाहिँ अचेल किन हो किन हो एकदम कपाल पाल्न चाहिँ एकदम रहर लागेको छ कि। पहिला पहिला चाहिँ ह्या भन्ने काट्ने हैन। मेरो कपाल चाहिँ एकदमै लामो हो साथीहरू पहिल्यैबाट हैन। मैले चाहिँ नि एसएलसी दिने बेलामा चाहिँ कपाल अब टाइम दिन नपाउने, बिहानै 5 बजे उठेर बेलुकैसम्म कोचिङ भन, ट्युसन भन, स्कुल भन, गर्न समय दिनै नपाउने भएर चाहिँ मलाई मेरो मम्मीले नै कपाल काटिदिनु भएको थियो साथीहरू हैन। अनि अहिले चाहिँ कति लामो भयो, खुसी लागेको छ क्या कपाल बढेको देख्दाखेरि चाहिँ हैन। कुनै कुनै समय कुनै बेला चाहिँ कस्तो हुँदो रहेछ कि त्यही चिज पनि मतलब नलागेको कुराहरूलाई पनि कस्तो ओहो कहिले होला यत्रो भएछ भने जस्तो लाग्दो रहेछ क्या साथीहरू हैन। त्यस्तै हो, अब मेरो भिडियो हेरेर चाहिँ नराम्रो नसोच्नु होला, आफआफ्नो रहर हुन्छ, इच्छा हुन्छ, बानी हुन्छ। अनि मलाई चाहिँ भनेको सानसानो कुराहरू पनि क्याप्चर गर्न मन लाग्छ कि, किनभने अब हामीले फेसबुकमा अपलोड गऱ्यो भने त त्यो त लाइफ ग्यारेन्टी हो, यो त कहिले पनि डिलिट हुँदैन हैन। अब केही हो फेसबुकमा समस्या आएर फेसबुकै उडेछ भने मात्रै हो, नत्र त हुँदैन नि त। अनि त्यसैको कारणले पनि त मलाई फेसबुकमा भिडियोहरू हाल्न मन लाग्छ क्या। अब मोबाइल बिग्रियो भने त सबै भिडियोहरू जान्छ। अनि यस्तो यस्तो भिडियोहरू पछि आफू उमेर ढल्केपछि आफ्नो छोराछोरीले पनि ओहो मम्मी यस्तो हुनुहुन्थ्यो, यस्तो गर्नुहुँदो रहेछ, यस्तो रहेछ भनेर हेर्न कति खुसी हुन्छन् होला जस्तो लाग्छ कि मलाई है। अनि फेरि भन्नुहुन्छ होला नि अरू भिडियो हाले हुन्छ नि, नक्कल पारेको त के खुसी हुने हो र भनेर भन्नुहुन्छ होला हैन। तर कुरा सन्दर्भमा निस्किँदाखेरि चाहिँ मैले यो भिडियो हालेको, कुरा गर्दा गर्दै अब यस्तो भिडियो हालौँ न भन्ने मलाई चाहिँ जिज्ञासा लागेर।